ख्रीष्ट येशूको जिउँदो नाउँमा यहाँहरूलाई सबैलाई जय मसीह, नमस्कार। आज विक्रम सम्वत 26 गते भदौ 2081 साल बुधबार, अङ्ग्रेजी 11 तारिक सेप्टेम्बर 2024मा यहाँहरूलाई बाँच्नुहोस् अनि बचाउनुहोस् जस्टिफिकेसन बाई फेथ इभान्जेलिस्टिक मिडिया मिनिस्ट्रीको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत छ र जय मसीह। र आजको वचनको शीर्षक छ अनन्त वचन, परमेश्वरको अनन्त वचन, गड्स इटर्नल वर्ड। अनि त्यो चाहिँ यूहन्ना 1 अध्यायको 1 देखि 5 सम्म हामी हेर्नेछौँ। आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो। उहाँ आदिमा परमेश्वरसँग हुनुहुन्थ्यो। सबै थोक उहाँद्वारा बनियो र बनिएको कुनै थोक पनि उहाँ बिना बनिएन। उहाँमा जीवन थियो र त्यो जीवन मानिसहरूको ज्योति थियो। त्यो ज्योति अन्धकारमा चम्कन्छ र अन्धकार त्यसमाथि विजयी भएको छैन। आमेन। पढिएको वचनमा परमेश्वरले हामीलाई आशिष दिनुभएको होस्। परमेश्वरले आफ्नो पुत्रलाई यो संसारमा पठाउनु भएको कारण चाहिँ पाप मेटाउनको लागि थियो। अनि संसार चाहिँ पापको कारणले नष्ट भइरहेको छ। त्यसै कारण येशू आउनुभयो त्यो अन्धकार अनि त्यो पापलाई हटाउनको लागि। अब येशूलाई पछ्याउनेहरूले उहाँमा आशा पाउनेछन्, उहाँमा जीवन पाउनेछन्। येशू स्वर्गदूत भएर आउनुभएको भए या त अरू कुनै प्राणी भएर आउनुभएको भए हामीले त्यो आशा पाउने थिएनौँ। अब यो यूहन्नाको यो सुसमाचारले सृष्टिलाई एकचोटि याद दिलाउँदछ, जुन कुरो उत्पत्तिमा हामी पाउँछौँ। हाम्रो आशा र जीवन चाहिँ परमेश्वरमा गाभिएको हुन्छ। परमेश्वर हाम्रो नजिक हुनुहुन्छ अनि दुष्ट संसारबाट हामीलाई उहाँले टाढो राख्न चाहनुहुन्छ अनि त्यो ज्योति चाहिँ हामीमा उहाँले चम्काउनुहुन्छ। यहाँ परमेश्वरको चरित्रको कुराहरू देखाउँदछ। अनन्त वचन, परमेश्वरको अनन्त वचन, यो यूहन्ना 1 को 1 देखि 2 पदसम्म जब पढ्यौँ भने Jesus is the word भनेर भनेको छ। अनि परमेश्वरको अनन्त वचन, यो कुरो 80 एडीतिरको कुरा हो। सुसमाचारको यूहन्नाले भन्न खोज्नु भएको कुरा हो। अब वचन चाहिँ परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो। र चारवटा सुसमाचारमा येशूको सेवकाईको द्वारा हामीले यहाँ के पाउँछौँ भन्दा यूहन्नाले लेखेको कारण चाहिँ हामीले उहाँमा अनन्त जीवन पाउन सकौँ भनेर। अब यूहन्ना 1 अध्यायको 1 देखि 18 पदसम्म हामी हेर्छौँ भने यो अनन्त वचन परमेश्वरको महिमा है, अनुग्रह चाहिँ येशूमा प्रकट भएको देख्दछौँ, जसको कारण हामीले ज्योति र जीवन प्राप्त गर्न सकौँ। यूहन्ना 1 अध्यायको 12 पदमा हामी के पाउँछौँ भने उहाँले हामीलाई उहाँको सन्तान हुने अधिकार पनि दिइसक्नु भएको छ। हो, अधिकार दिइसक्नु भयो। अब विश्वासको यो बढ्दोपनमा चाहिँ के छ भन्दाखेरि यहाँ त्रिएक परमेश्वरको कुरा देखाइएको छ। परमेश्वरको वचन चाहिँ पहिला परमेश्वरसँगै हुनुहुन्थ्यो त्यो वचन, अनि त्यो चाहिँ परमेश्वर नै हुनुहुन्थ्यो, वचन चाहिँ परमेश्वर नै हुनुहुन्थ्यो। अब हामीले सेवा गरेको परमेश्वर चाहिँ त्रिएक परमेश्वर हुनुहुन्छ, परमेश्वर पिता, परमेश्वर पुत्र अनि पुत्र प्रभु येशू ख्रीष्ट अनि पवित्र आत्मा। परमेश्वर तीन व्यक्ति, तिनै मिलेर परमेश्वर वचनले येशू ख्रीष्टको बारेमा बताउँदछ। अब पुरानो समयमा, पुरानो नियममा वचनद्वारा मानिसहरूलाई छुटकारा दिएको कुराहरू हामी पाउँछौँ। अब यशायाह 9 अध्यायको 2 देखि 6 पदमा अनि त्यो वचनको चाहिँ कुनै सुरुवात छैन, उहाँ हुनुहुन्थ्यो, किनभने येशू ख्रीष्ट नै परमेश्वर हुनुहुन्थ्यो, मानिस जस्तै हुनुहुन्थ्यो उहाँ, र उहाँ परमेश्वर हुनुहुन्थ्यो। अनि सृष्टिमा जब हामी हेर्छौँ भने मानव नदीमा उहाँ आउनुभयो अनि उद्धारको योजना पनि उहाँले बनाउनु भयो। अब यूहन्ना 1 अध्यायको 3 पदमा जब हामी हेर्छौँ, सबै थोक उहाँद्वारा बनिए र बनिएको कुनै थोक पनि उहाँ बिना बनिएन, उहाँ बिना बनिएन कुनै पनि थोक। सृष्टि र नयाँ सृष्टि अनि येशूमा जीवन छ है, येशूमा जीवन छ। परमेश्वर आदिमा हुनुहुन्थ्यो अनि वचन बिना कुनै कुरा पनि हुन आएन। सारा ब्रह्माण्ड वचनद्वारा हुन आयो। यो कुरो बुझाउनलाई यूहन्नाले बताएका हुन् कि वचनमा चाहिँ के छ? शक्ति छ। वचनमा चाहिँ शक्ति छ।
अब येशू ख्रीष्टमा नयाँ सृष्टि हुन्छ भन्ने कुरा बताएको छ। अनि यसै कारण वचन चाहिँ हाम्रो अगाडि यो संसारमा, यो पापमय संसारमा, यो अन्धकारमय संसारमा के छ भन्दाखेरि उहाँ चाहिँ देहधारी भएर आउनुभयो, मानव बनेर आउनुभयो। यो चाहिँ यूहन्ना 1 अध्यायको 14 हामी पाउँछौँ। अनि हाम्रो बिचमा के हुनुभयो? उहाँ बास बस्नुभयो है, उहाँ बास बस्नुभयो। अनि 4 र 5 पदमा हामी के पाउँछौँ भने त्यो ज्योति र जीवनको कुरा गरिएको छ। अनि येशू ख्रीष्ट चाहिँ ज्योति हुनुहुन्छ है, अनि मानिसहरूको बिचमा उहाँ प्रकट हुनुहुन्थ्यो। अनि वचन चाहिँ ज्योति हो, अनि मानिस जातिको जीवनमा त्यो ज्योति बनेर उहाँ आउनुभयो। ज्योति र जीवनको सम्बन्ध छ। अनि परमेश्वरको उपस्थिति हाम्रो जीवनमा हुन्छ। अनि ज्योतिका मानिसहरू अन्धकारमा कहिल्यै पनि हिँडडुल गर्दैनन्। अनि येशू आउनुभयो, हामीलाई प्रशस्तताको जीवन दिन आउनुभयो। यूहन्ना 10:10 हामी पाउँछौँ। अनि उहाँमा के छ? जीवन छ। जसले उहाँलाई विश्वास गर्छ उसमा चाहिँ जीवन छ। त्यसो हुँदाखेरि उहाँको मिसन चाहिँ आशारहित, आशा नभएका मानिसहरूलाई आशा दिलाउनको लागि उहाँ धरतीमा आउनुभयो। अनि पापको शक्तिबाट, अन्धकारबाट ज्योतिमा सार्न आउनुभयो। अन्तमा उहाँको शक्तिले अनि यो वचनको शक्तिले अनि हामीलाई परमेश्वर अनन्त वचनले हामीलाई छुटकारा दिँदछ। अनि विश्वासद्वारा हामी ज्योति प्राप्त गर्न सक्छौँ अनि उहाँको आज्ञा पालन पनि हामी गर्छौँ। र परमेश्वरले हामीलाई सहायता गर्नुभएको होस् अनि त्यो वचन चाहिँ हामी सबैको हृदयमा बास बस्न सकेको होस्। र परमेश्वरले यहाँहरू सबैलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस् र आजको दिन सबैको निम्ति शुभ रहेको होस्, मङ्गलमय रहेको होस्। प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ प्रभुले हामीलाई जुन वचन दिनुभएको छ अनि त्यही वचनमा हामीले जीवन प्राप्त गर्न सकेका छौँ। अनि त्यही जीवनबाट अनि त्यो जीवन चाहिँ अन्धकारमा हिँडडुल गर्ने छैन। अनि त्यो जीवनमा चाहिँ तपाईँ ज्योति हालिदिनु भएको छ र हरेकलाई तपाईँको त्यो वचनलाई बुझेर तपाईँलाई महिमा गर्न सिकाउनु। येशूको नाउँमा आमेन।